नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इनसाइटमा। म सागर कँडेल। आजको मार्केट इनसाइटमा भने हामी अबको अवस्थामा ट्रेड गर्न मिल्ने स्क्रिप्टहरू र ट्रेड लिन मिल्ने सेक्टरहरूको बारेमा भने आजको दिन हामी केही कुराकानी भने अवश्य पनि गर्नेछौँ। आज नेप्से 19 अङ्क हाराहारीले घटेर 2601 को बिन्दुमा गएर बन्द भएको छ। बजार केही समयदेखिबाट निरन्तर ओह्रालो यात्रामै रहेको छ र पछिल्लो एक हप्ताको सिनारियो हेर्ने हो भने बजार केही साइडवेज बस्न खोजेको जस्तो खालको सिनारियो पनि देखिया छ। र आजको दिन बजार घट्दै गर्दाखेरि भने लगभग लगभग 4.6 अर्बको चाहिँ कारोबार आएको छ र यो 4.6 अर्बको कारोबार आउँदै गर्दाखेरि भने लगभग लगभग 1.5 अर्बभन्दा माथिको भने डिभेन्चरकै म्याचिङ रहेको छ। सो एक्चुअल भोल्युमको रूपमा हेर्ने हो भने लगभग लगभग 3 अर्ब हाराहारीकै कारोबार आएको छ। र आजको दिन पनि बजार घट्यो, हिजोको दिन पनि बजार घट्यो होइन। जुन चाहिँ पछिल्लो केही दिन अगाडि चाहिँ नेप्सेले एउटा प्राइसिङ लाइन प्याटर्न बनाएको थियो, त्यो प्राइसिङ लाइन प्याटर्नलाई भने आजको क्यान्डल घटाइको क्यान्डलले भने इन्भ्यालिड गराएको छ। अर्थात् भनौँ बजारको अस्तिको दिन चाहिँ त्यो बढ्ने खालको सेटअप जुन बनाएको थियो त्यसलाई भने इन्भ्यालिड गराएको छ। र आजको दिन सेलिङ आउँदै गर्दाखेरि चाहिँ अलिकति प्यानिक खालको अवस्था पनि देखिएको थियो होइन। अब के हो त खास एक्चुअल कुरो होइन, के कुराले गर्दाखेरि चाहिँ सेलिङ आएको हो, यो तर्फ पनि अलिकति लागौँ। र आज चाहिँ लगभग भनौँ चाहिँ असार मसान्तको अन्तिम अन्तिम बिन्दु हो र अन्तिम अन्तिम बिन्दु हुँदै गर्दाखेरिको अवस्थामा भने आजको दिन पनि ब्रोकरको सेलिङ प्रेसरकै कारणले गर्दाखेरि चाहिँ बजारमा सेलिङ आएको अवस्था भने अवश्य पनि देखिएको थियो। 2600 को बिन्दुको हाराहारीमा नै गएर नेप्से बन्द भएको छ। र अब भोलिको दिन के गर्ने होइन, हामीले ट्रेड सेटअपहरू कसरी लिने, अब बटम लगाउँदैछ नेप्सेले, लगभग लगभग बटम लगाउने अवस्थामा पुगिसकेको छ भनेर हिजो पनि कुरा गरेका थियौँ। र अब भोलिबाट अथवा भनौँ आगामी हप्ताबाट बजार बढ्ला अथवा आफ्नो तरिकाले जाला होइन, केही स्क्रिप्टहरूमा भने अथवा भनौँ केही सर्टेन सेक्टरहरूमा भने चाहिँ हामीले रिस्क लिन मिल्ने खालको अवस्था भने अवश्य पनि देखिएको छ। त्यसको बारेमा हामी अन्तिममा कुरा गर्ने नै छौँ है। र हाइड्रो पावर सेक्टरले ग्याप फिल गर्न तल आउँछ भनेर हामीले कुराकानी हिजो गरेका थियौँ। सोही अनुसारले हाइड्रो पावर सेक्टरले ग्याप फिल गर्न तल आउँदै गर्दाखेरिको अवस्थामा आज बजार अलिकति सेलिङ आएको जस्तो खालको सिनारियो देखिया छ। र अझै पनि थोरै लगभग लगभग 20 अङ्क हाराहारीको ग्याप भने रहेको छ। अब त्यो जरुरी नै हुन्छ भन्ने चाहिँ छैन, ग्याप फिल गरेरै जानुपर्छ भन्ने जरुरी चाहिँ हुँदैन, तर पनि लगभग त्यो ग्यापलाई फिल गरेर माथि गयो भने एउटा एकदम राम्रो सेटअप बनाएर जाने सम्भावना भने रहन्छ। सो त्यो ग्यापको कुरा पनि भइहाल्यो, ब्रोकरको सेलिङ प्रेसरदेखि लिएर अरू कुराहरूलाई हेर्ने हो भने बजारको घटाइलाई भने नर्मल नै रूपमा लिन मिल्छ। र आजको दिन बजार घट्दै गर्दाखेरिको अवस्थामा 2-2:30 बजेसम्म त्यति एग्रेसिभ सेलिङ चाहिँ थिएन र 2-2:30 बजे पछिको समयमा भनौँ अथवा 2:30 बजे पछिकै समयमा भने बजारमा अलिकति व्यापक सेलिङ खालको सिनारियो भने देखिएको थियो। र यो व्यापक सेलिङलाई चाहिँ उस्काउने खालको सिनारियो देखिँदै गर्दाखेरि बीबीसी पनि घट्यो र बीबीसी लगायत केही हाई वेटेज कम्पनीका सेयर मूल्यहरू पनि ल्वात्तै घटे। लगत्तै 2:30 बजेपछि भने नेप्सेमा एउटा फल भने देखिएको थियो। र अबको पार्टमा अब यस्तो खालको सिनारियो चाहिँ बनिसकेको छ, बजारले आफ्नो लय समातेर अगाडि बढ्न खोज्दैछ। अब यो सिनारियोमा हामीले ट्रेड चाहिँ केमा लिने होइन, अथवा कस्तो खालको स्क्रिप्टहरूमा चाहिँ लिने भन्ने कुरामा कुराकानी गर्दै गर्दाखेरि भने केही समय अगाडि, जस्ट आजको सिनारियोमा हेर्ने हो भने केही समय अगाडि जेनजी स्क्रिप्टहरू भनेर एकदमै बजारमा प्रचलित भएको थियो र त्यो जेनजी स्क्रिप्टहरू आजको दिनसम्म हेर्ने हो भने एकदमै बेसी चाहिँ सेलिङ आएर लगभग लगभग जसो धेरै जसो स्क्रिप्टहरू तल्लो रेन्जमा आएर बसिसकेको अवस्था भने अवश्य पनि देखिन्छ होइन। र लगभग सबै जसोले 50% रिट्रेसमेन्ट लेभलको हाराहारीमा आएर एउटा कन्सोलिडेटिङ पार्ट बनाएको हो कि जस्तो खालको सिनारी पनि देखिएको छ। अर्थात् भनौँ त्यतिखेरको अवस्थामा त्यो जेनजी स्क्रिप्ट भनेको अवश्य पनि भर्खर भर्खर नयाँ नयाँ आइपिओहरू आएको स्क्रिप्टहरूलाई जेनजी स्क्रिप्ट भनेर भने हो। र त्यो जेनजी स्क्रिप्टहरूलाई लिड गरेको एउटा अर्को स्क्रिप्ट थियो, त्यो थियो एसवाई प्यानल होइन। एसवाई प्यानल बढे सँगसँगै एसवाई प्यानलको जसरी 800 को रेन्जमा सप्लाई आएर 2200 को रेन्जसम्म पुगेको थियो, लगभग लगभग 2-3 गुणा हाराहारी नै चाहिँ एसवाई प्यानलले त्यो सप्लाई आएपछिको पार्टमा पनि रिटर्न दिएको थियो। सोही अनुसारले एसवाई प्यानल सँगसँगै त्यो स्क्रिप्टहरू सबै चलेका थिए र पछिल्लो समय अरू जेनजी स्क्रिप्टहरू घट्दै गर्दाखेरिको अवस्थामा पनि एसवाई प्यानल त्यति घट्न मानेको अवस्था भने छैन। र एसवाई प्यानलको पार्टलाई हेर्ने हो भने केही मोमेन्टम बनाउँछ कि अथवा भनौँ केही सर्टेन पर्सेन्टेज गेन दिन्छ कि जस्तो खालको सिनारियो देखिया छ। र अबको दिनमा जेनजी स्क्रिप्ट चल्नको लागि फेरि एसवाई प्यानलमा नै एउटा मोमेन्टम आउन थाल्यो भने बल्ल जेनजी स्क्रिप्टहरू चल्ने सिनारियो देखिन्छ। र यति समयदेखि बजार घट्दै गर्दाखेरिको अवस्थामा पनि एसवाई प्यानल त्यति धेरै घट्न नमान्नुले भने एसवाई प्यानलमा पनि मोमेन्टम आउन थाले हो कि भन्ने खालको सिनारियो भने देखिया छ। अब मैले एसवाई प्यानललाई मात्र जोडेर पर्टिकुलर स्क्रिप्टलाई मात्र जोडेर भने अवश्य पनि कुरा गर्नुहुन्न, यसलाई एउटा सजेसनको रूपमा मात्रै लिनुहोला। तर एसवाई प्यानल चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर मध्येमा पर्छ र म्यानुफ्याक्चरिङ सेक्टरमा भएका मध्येका अधिकांश स्क्रिप्टहरू भने एउटा बाइङ रेन्जको हाराहारीमा आएर बसेको र अब भने एउटा मोमेन्टम दिन सक्ने खालको अवस्था भने म्यानुफ्याक्चरिङ सेक्टरका स्क्रिप्टहरूमा देखिया छ। र सोही अनुसारले एसवाई प्यानल चले सँगसँगै त्यसको पछि पछि त्यो जेनजी स्क्रिप्टहरू पनि चल्ने भएको कारणले गर्दाखेरि त्यो स्क्रिप्टहरूलाई चाहिँ अलिकति हामीले फोकस भने अवश्य पनि गर्नुपर्ने अवस्था भने देखिन्छ। सोही अनुसारले हामी अगाडि बढ्दै गर्दाखेरिको अवस्थामा केही दिन अगाडि हामीले बुल लिडिङ सेक्टर कुन हुन सक्छ भनेर कुरा गरेका थियौँ र म्यानुफ्याक्चरिङ सेक्टर नै हो अभियसली। अर्को लगभग नेप्सेमा लिस्ट भएका मध्येमा दुईवटा सेक्टर चाहिँ अलि एग्रेसिभ सेक्टरहरू मध्येमा पर्छन्। नेक्स्ट बुल लिडिङ सेक्टर कुन हुन्छ भनेर हामीले अर्को दिन कुरा गरौँला। र अस्तिको दिन हामीले कुरा गर्दै गर्दाखेरि भने म्यानुफ्याक्चरिङ सेक्टरको बारेमा एकदमै बढी कुराकानीहरू गरेका थियौँ। जुन तरिकाले अबको दिनहरूमा सिमेन्टको खपत बढ्ने सम्भावना देखिन्छ र जुन तरिकाले सरकारले अहिलेको बजेटमा उत्पादन क्षेत्रलाई जसरी फोकस गरेको छ र सोही अनुसारले र मेटेरियल आयातमा लाग्दै गरेको कर पनि घटाएको छ, यो सबै कुराहरूलाई हेर्दाखेरि भने आगामी दिनहरूमा बजारमा माहौल सबैतिर आए पनि नआए पनि म्यानुफ्याक्चरिङ सेक्टर एक्लै भए पनि अगाडि बढ्न सक्ने सम्भावना भन्ने देखिन्छ। सो त्यो पार्टलाई अलिकति बढी फोकस गर्नुहोला र एसवाई प्यानल चले सँगसँगै जेनजी स्क्रिप्टहरू सबै चल्ने भएको कारणले गर्दाखेरि सो भोलिको दिन अथवा भनौँ आगामी दिन चाहिँ यो स्क्रिप्टलाई अलिकति फोकस गर्नुहोला र जुन बढी चाहिँ घटेका जेनजी स्क्रिप्टहरू छन् त्यो स्क्रिप्टहरूमा भने हामीले केही ट्रेड लिन मिल्ने, रिस्क लिन मिल्ने अवस्था भने अवश्य पनि देखिन्छ र केही फाइदा खान सक्ने सम्भावना पनि देखिएको छ। सो आगामी दिनको आफ्नो यात्रालाई भने सोही अनुसारले निर्धारित गर्नुहोला। हस् त आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर आउने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।